आँखामा गाजल लाएर हेरौँ भन्छ मन, ओठमा लाली पोतेर हाँसौँ भन्छ मन। हे आँखामा गाजल लाएर हेरौँ भन्छ मन, ओठमा लाली पोतेर हाँसौँ भन्छ मन। वैशालो र हरियो मानमा परेर हो कि, कसैको मायाले मलाई चोएर हो कि, आँखामा गाजल लाएर हेरौँ भन्छ मन, ओठमा लाली पोतेर हाँसौँ भन्छ मन। नमस्ते, म गायिका शर्मिला राई। मेरो पहिलो प्रस्तुति गीत आँखामा गाजल र यसको बारेमा, यस गीत र भिडियोको बारेमा भन्नुपर्दाखेरि यसको शब्दकार हुनुहुन्छ डिपी खनाल सर र सङ्गीतकार हुनुहुन्छ शङ्कर थापा इस्माइल र एकदमै राम्रो र एकदमै मिठो बनेको छ यो गीत र गीतलाई एकदमै मिठो एरेन्ज गरिदिनु भएको छ उदयराज पौडेल सर र यस गीतको भिडियो चाहिँ नकाब रिसोर्टमा गरिएको छौँ र यस भिडियोको क्यामेराम्यान हुनुहुन्छ ज्ञानेन्द्र शर्मा सर र यो गीतलाई एकदमै राम्रोसँग डाइरेक्सन गरिदिनु भएको छ विजय रुम्बा दाईले र यस भिडियोमा फिचरिङ गर्नुभएको छ एलिसा राई दिदी र आकाश राई दादाले। एकदमै राम्रो भएको छ यो भिडियो, एकदमै राम्रो बनेको छ। पानी परेको मौसम थियो, रमाइलो भयो, खुसी लाग्छ, जे होस् सबैजनाले मन पराइदिनु हुनेछ। मेरो जन्मथलो चाहिँ खोटाङ जिल्ला दिक्तेलमा हो र अहिले म यहीँ काठमाडौँ गङ्गबुमा बस्छु, फ्यामिली सबैजना बस्छौँ र मैले यस साङ्गीतिक क्षेत्रमा पसेको चाहिँ भयो 1-2 वर्ष। जब म 5 क्लासमा पढ्थेँ त्यहाँदेखि मलाई एकदमै गीतमा एकदमै इन्ट्रेस्ट जाग्न थाल्यो। त्यसपछि गीत गाइरहन्थेँ स्कुलमा, धेरै प्रोग्रामहरूमा पार्टिसिपेट भएँ, धेरै गीतहरू गीत गाएँ र जब म 6-7 पढ्न थालेँ र सबैजनाले मलाई उत्साह दिनुभयो, राम्रो गाउनुभयो भनेर, जानुहोस्, राम्रो गाउनुभयो, सिक्न जानुहोस् भनेर सबैले उत्साह दिनुभयो र म जब 10 क्लासपछि एसएलसी दिएर बसेँ र मलाई एकदमै मेरो माइली दिदीले एकदमै सपोर्ट गर्नुभयो, जाऊ सिक राम्रो छ भनेर भन्नुभयो र त्यसपछि मलाई उहाँले बागबजार मनोज राज शिवाकोटी सर उहाँकोमा पुऱ्याइदिनु भयो। त्यसपछि मैले त्यहाँ उहाँसँग धेरै कुराहरू, टेक्निकली कुराहरू उहाँबाट सिक्दै राम्रो गीतहरू अब कसरी गाउने यताउति टेक्निकलहरू उहाँले मलाई सिकाइदिनु भयो। त्यसपछि म सिक्दै गएँ र सिक्दै गइसकेपछि त्यहीँ क्लासबाट मैले विजय रुम्बा दाईलाई भेटेँ। उहाँबाट कन्ट्याक्ट भएपछि म उहाँसँग चाहिँ सिक्न थालेँ र पछि पछि सबैजनाले भन्नुभयो अब गीत गाउनुपर्छ, गीत रेकर्ड गरेर राम्रो भोइस भयो भएको छ भन्नुभयो सबैजनाले। त्यसपछि मैले उहाँसँग कन्ट्याक्ट लिएर उहाँको अलिक चलेको मान्छे डिपी खनाल सरहरूसँग दाइले मलाई पुऱ्याइदिनु भयो र म त्यहाँ गएँ र उहाँले सरहरूले मलाई भन्नुभयो गीत यस्तो उस्तो राम्रो छ, गाउनु, सबैलाई म्याच भोइस सुट हुन्छ भनेर भन्नुभयो। त्यसपछि उहाँबाट मैले गीत लिएँ र मैले उहीँसँग शङ्कर थापा इस्माइल सरसँग मैले ट्रेनिङ लिएँ गीतको। सुरु सुरुमा अब गाह्रै हुँदो रहेछ, अब मेरो त पहिलो गीत हो, स्टार्ट गर्नु धेरै गाह्रो हुँदो रहेछ। मैले उहाँसँग ट्रेनिङ लिएपछि मैले गीत रेकर्ड गरेँ। त्यसपछि राम्रै भयो, उहाँहरूले मलाई एकदमै सपोर्ट हेल्प गर्नुभयो र गीत यस्तो गीतमा चाहिँ मेरो फ्यामिली सपोर्ट एकदमै धेरै छ, एकदमै धेरै उहाँले मलाई धेरै सपोर्ट गर्नुहुन्छ र मेरो साथीहरू सबैजनाले मलाई एकदमै सपोर्ट गर्नुहुन्छ। खुसी लाग्छ, लकी छु, एकदमै सपोर्ट पाएको छु र मलाई यहाँसम्म ल्याउनलाई चाहिँ विजय रुम्बा दाइले एकदमै सपोर्ट गर्नुभएको छ, उहाँलाई एकदमै thank you भन्न चाहन्छु र मेरो फ्यामिलीहरूलाई एकदमै thank you भन्न चाहन्छु। एकदमै लकी छु, उहाँहरूले मलाई माया गर्नुभयो, यहाँसम्म ल्याउनु भयो, खुसी लाग्छ। स्ट्रगल गर्नुपर्ने रहेछ, दुःख नगरी मान्छेहरू सक्सेस हुँदैन। अब राम्रो गीत गाएको छु, खुसी लाग्छ। सङ्गीत भनेको चाहिँ मेरो भाषामा शब्द, लय र तालको सम्मिश्रणलाई एउटा सङ्गीत भनिन्छ र म सङ्गीत सँगसँगै म म्यानेजमेन्ट पनि पढिरहेको छु र दुइटैलाई एकदमै कन्टिन्युटी दिइरहेको छु। सङ्गीत पनि मेरो लागि इम्पोर्टेन्ट हो र पढाइ पनि मेरो लागि एकदमै इम्पोर्टेन्ट हो। दुइटैलाई कन्टिन्युटी दिइरहेको छु र फ्यामिलीबाट, फ्रेन्डहरूबाट सबैजनाले भन्नुहुन्छ सङ्गीतलाई पनि उत्तिकै कन्टिन्युटी देऊ, पढाइलाई पनि उत्तिकै कन्टिन्युटी देऊ, दुवै लाइफमा इम्पोर्टेन्ट छ र पछि गएर पनि म त्यही पढाइलाई पनि कन्टिन्युटी दिनेछु र सङ्गीतलाई पनि कन्टिन्युटी दिनेछु र सँगसँगै मेरो अर्को गीत पनि रेकर्डिङ भएर चाहिँ छ, यो अलि छ, तर यसको भिडियो हुन बाँकी छ। संसारकै नमुना बनु, हाम्रो माया, संसारकै नमुना बनोस् हाम्रो माया। धन्यवाद। यो गीत पनि हजुरहरूले मन पराइदिनु हुने भनेर आशा गरेको छु। यो चाहिँ अडियो बनेर रेडी छ, भिडियो बनाउन बाँकी छ र यसको लागि नि एकदमै मेहनत गर्ने बाँकी छ। तपाईँहरू सामु छिटै ल्याउने कोसिस गरेको छु। सङ्गीत भनेको यस्तो हो, अनि सबै मानिसलाई सङ्गीत चाहिन्छ, चाहे त्यो बच्चैदेखि चाहिँ बच्चैलाई होस् या ठुलो मान्छेलाई होस्, सङ्गीत एकदम प्यारो हुन्छ। सङ्गीत नसुनी कुनै पनि मान्छे बस्न सक्दैन। सायद होला मान्छेहरूलाई सबै गीतहरू नमन पर्ला, कसैलाई आधुनिक, कसैलाई फल, कसैलाई मोडर्न, सबैलाई आफ्नो आफ्नो इच्छा हुन्छ सबैले सुन्ने। तर म चाहन्छु कि सबै मानिसले सबै गीत सुन्नुपर्छ, सबै गीतको बारेमा थाहा पाउनुपर्छ सुनेर, एउटा मात्रै गीत सुन्नु हुँदैन। हो, मेरो आधुनिकपट्टि इन्ट्रेस्ट छ, म त्यो मात्रै गाउँछु भनेर होइन, गाउँछु भन्ने होइन, मलाई त्यो मनपर्छ, तर म त्यो मात्रै गीत सुन्दिनँ। म हरेक टाइपको गीतहरू सुन्छु, क्लासिकल होस्, मोडर्न होस्, फल्क सङहरू होस्, म सबै टाइपको सुन्छु। किनभने हामी सबै गीतबाट हामीले नलेज लिन पाउँछौँ। हामी एउटै गीत मात्रै गाएर होइन, हामीले सबै गीतहरूको बारेमा थाहा पाउनुपर्छ, कसरी गाउने, कस्तो हुन्छ, कस्तो गीतहरू कसरी गाउँदाखेरि कस्तो हुन्छ भन्ने कुरा हामीले सिक्नुपर्छ सबै गीत सुनेर। र मलाई एकदमै सङ्गीतमा एकदमै रमाउन मन लाग्छ, खुसी लाग्छ, सबैजनाले सपोर्ट गर्नुहुन्छ, माया गरिदिनुहुन्छ र तपाईँहरू पनि सुन्नुहोस् सङ्गीत। सङ्गीतले हरेक मानिसको लाइफलाई एकदमै रोमान्टिक बनाइदिन्छ, राम्रो हुन्छ। सबै मानिसहरू, कसै मानिसले भन्नुहुन्छ सङ्गीतलाई कुनै मान्छेहरूले नराम्रो टाइपले पनि हेर्छ होला, तर त्यसरी नहेर्नु। सङ्गीत भनेको एकदमै राम्रो हो। कसैको मनमा लाग्छ नराम्रो, तर त्यस्तो होइन, त्यो मान्छेको सोचाइमा फरक पर्ने हो। तर मलाई चाहिँ जहाँसम्म लाग्छ सङ्गीत एकदमै राम्रो, सबैले मन पराउने, सङ्गीत बिना कोही पनि बस्न सक्दैन, सबैलाई सङ्गीत चाहिन्छ। र कोही मान्छे सङ्गीत बिना बस्न सक्ने छैन भने त्यो छैन, मलाई थाहा जहाँसम्म लाग्छ सबै मान्छेले सङ्गीत सुन्नु नै हुन्छ। माया गरिदिनुहोस् सङ्गीत क्षेत्रलाई, सपोर्ट गरिदिनुहोस्। मलाई गीतमा इन्ट्रेस्ट लाग्ने भनेको चाहिँ पहिले चाहिँ म अब 4 क्लास पढ्दाखेरि त म गाउँमै थिएँ। जब म काठमाडौँ आएँ त्यसपछि म 5 क्लासमा पढ्दाखेरि मलाई एकदमै 5 क्लासदेखि चाहिँ एकदमै इन्ट्रेस्ट जाग्न थाल्यो गीतहरूमा। र म एकदमै गीतमा मतलब त्यति बेलासम्म मैले खासै गीतहरू नसुने पनि यत्तिकै पुरानो गीतहरू जे सुनिरहन्थेँ। र मैले चाहिँ मनोज सर राज शिवकोटीको गीत, अन्जु पन्त दिदीको गीत एकदमै सुनिरहन्थेँ र एकदम उहाँहरूको गीतहरू एकदमै इन्ट्रेस्ट लाग्थ्यो। अन्जु पन्त दिदीको एकदमै मन पर्थ्यो गीत उहाँको। र उहाँको गीत चाहिँ जिन्दगी यो फुलै फुलको थुङ्गो हुँदैन, जिन्दगी यो फुलै फुलको थुङ्गो हुँदैन, ओइला हुने फक्रिने टुङ्गो हुँदैन, फुलको टुङ्गो हुँदैन। धन्यवाद। यो गीत चाहिँ म एकदमै सुन्थेँ, एकदमै इन्ट्रेस्ट लाग्थ्यो र स्कुलहरूमा गाउँदा पनि म्यामहरूले, सर म्यामहरूले, साथीहरूले धेरै जस्तो यही गीत गाऊ एकदमै मन पराइदिनु हुन्थ्यो र पार्टिसिपेट गर्दा पनि मैले त्यो यही गीतहरू सुन्थेँ। अनि प्रोग्रामहरूमा गाउँदा पनि यही गाउँथेँ र मैले स्कुलहरूमा गाउँदाखेरि एकदमै कम्पिटिसन जितेर प्राइज पनि पाएको थिएँ र सबैजनाले सपोर्ट गर्नुहुन्थ्यो, साथीहरू म्यामहरूले नि यस्तो राम्रो स्वर छ, सिक्न जाऊ, राम्रो हुन्छ, तिम्रो भविष्य यसमा उज्जवल छ भन्नुहुन्थ्यो। र फ्यामिलीबाट पनि राम्रो छ, सिक, हामी सपोर्ट गर्छौँ तिमीलाई, तिम्रो एम के हो हामी त्यसलाई सपोर्ट गर्छौँ, तिमीलाई जेमा इच्छा छ लाग भन्नुहुन्थ्यो। अनि मलाई चाहिँ म्युजिसियनमा इन्ट्रेस्ट थियो, म सिक्न जान्छु भन्थेँ। र पहिले चाहिँ मेरो पढाइ चलिरहेको थियो, अलिक टाइम पनि म्यानेज गर्न मलाई गाह्रो भएको थियो। दिदीले मलाई, मैले 6 क्लासमा पढ्दाखेरि एकचोटि एक महिना जति क्लास पनि सिकेको थिएँ, त घर छेउमै सिकेको थिएँ। त्यसपछि मैले फेरि पढाइलाई अलिक कन्टिन्युटी दियो, अहिले कन्टिन्युटी दियो, अहिले पछिदेखि सिक भन्नुभयो दिदीहरूले, मम्मी बाबाहरूले। त्यसपछि पढाइलाई कन्टिन्युटी दिएँ। दिइसकेपछि स्कुलमा पनि धेरै गीतहरू गाइरहन्थेँ, सबैजनाले भाइ बहिनीहरू, ठुलो क्लासको दिदीहरू सबैजनाले मन पराउनुहुन्थ्यो। सरहरूले एकदमै राम्रो छ जाऊ उत्साह दिनुहुन्थ्यो, यस्तो राम्रो स्वर भएको मान्छे किन यतिकै बस्छौ, सिक्न जाऊ, राम्रो छ, तिम्रो भविष्य उज्जवल छ, सिक्नुपर्छ तिमीले भनेर भन्नुहुन्थ्यो। अनि अब पढाइलाई दिदीहरूले पहिले कन्टिन्युटी दियो, त्यसपछि म जोइन गरिदिन्छु भन्नुहुन्थ्यो। मैले पढाइलाई कन्टिन्युटी दिएँ। त्यसपछि म 10 क्लासमा पढिसकेपछि दिदीले मलाई लगिदिनु भयो क्लास, सिकेँ धेरै कुराहरू। अब खुसी लाग्छ दिदीहरू यति धेरै सपोर्ट गर्ने, माया गर्ने पाएको छु। र एकदमै धेरै मलाई सपोर्ट गर्ने भनेको चाहिँ मेरो माइली दिदी हो। उहाँले मलाई एकदमै फुल्ली सपोर्ट गर्नुहुन्छ, एकदमै माया गर्नुहुन्छ। अब सबैभन्दा कान्छी परेँ म, सबैजनाले धेरै माया गर्नुहुन्छ, खुसी लाग्छ, यति लक्की छु। सायद म जस्तो लक्की कोही छैन होला जस्तो लाग्छ होइन। सबै मान्छेहरू लक्की हुँदैन, सबै मानिसलाई आफ्नो आफ्नो इच्छा हुन्छ, तर उहाँहरूको फ्यामिलीहरूले कसै कसैलाई सपोर्ट गरेको हुन्न। तर मलाई यति धेरै सपोर्ट गर्नुहुन्छ कि मेरो फ्यामिलीले एकदमै सपोर्ट गर्नुहुन्छ र साथीभाइहरूले सबैले सपोर्ट गर्नुहुन्छ। उहाँलाई धेरै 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 धन्यवाद दिन चाहन्छु र यहाँसम्म ल्याइ पुऱ्याउनुको लागि मलाई एकदमै सपोर्ट गर्नुभएको छ विजय रुमा दाई, उहाँलाई पनि एकदमै thank you भन्न चाहन्छु। खुसी लाग्छ, उहाँ मेरो आफ्नै दाइ नभए पनि आफ्नै दाइ जस्तो भएर माया गरिदिनु भयो, यहाँसम्म ल्याइदिनु भयो। मलाई थाहा थिएन कसरी जाने होला, कसरी सिक्ने होला, सङ्गीत कसरी गाउने होला भन्ने त्यस्तो लाग्थ्यो। तर जब उहाँसँग भेटेँ, उहाँले मलाई एकदमै त्यस्तो पहिलोचोटि मैले गीत रेकर्ड गर्नु लागेको जस्तो फिलै भएन। उहाँले मलाई एकदमै हेल्प सपोर्ट हरेक कुरा मैले नजाने कुराहरू उहाँले मलाई सिकाउनु भयो। नआएको कुराहरू मैले उहाँलाई सोध्थेँ, उहाँले यस्तो भनेर उस्तो भनेर भनिदिनुहुन्थ्यो। खुसी लाग्छ, सबैजना सपोर्ट गर्ने पाएको छु, माया गर्ने पाएको छु। सबैजनालाई धन्यवाद भन्न चाहन्छु। मेरो पहिलो प्रस्तुत गीत आँखामा गाजल लिएर आएको छु। तपाईँहरूको सामु मन पराइदिनुहुन्छ, माया गरिदिनुहुन्छ र आगामी दिनहरूमा पनि तपाईँहरूले रुचाउनु भएको, तपाईँहरूले कस्तो टाइपको रुचाउनुहुन्छ, तपाईँहरूकै माया सपोर्ट पाएँ भने योभन्दा नि राम्रो गर्नेछु, राम्रो राम्रो गीतहरू निकाल्नेछु र अझ धेरै सिकेर अझै योभन्दा राम्रो टेक्निकहरू सबै आफूभन्दा अग्रज व्यक्तिहरूसँग राम्रो राम्रो गीतहरू अब टेक्निकहरू सिकेर हजुर सामु राम्रो गीतहरू प्रस्तुत गर्नेछु। आशा छ माया गरिदिनुहुन्छ र मलाई अझ आगामी दिनहरूमा अझै राम्रो राम्रो गीतहरू गाउनको लागि, अगाडि बढाउनको लागि तपाईँहरूले सपोर्ट गर्नुहुन्छ होला, माया गर्नुहुन्छ होला आशा गरेको छु। मेरो यति नै भन्नु छ। धन्यवाद।